नमस्कार सबैजनालाई सो गरे। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो फुपूलाई आज चाहिँ म यहाँ धामीकोमा लाँदैछु, बाटो त हिँड्दैछु हजुर हो। मेरो साथीहरू, दिदीबहिनी, दाजुभाइहरू सबैलाई। अनि हस्पिटल लगेको, हस्पिटल लाँदा लाँदा फेरि अब एकचोटि धामीकोमा लगेनौ भन्नुभयो, त्यो भएर धामीकोमा लाँदैछ बुढी बाउलाई उता। हेर्नुहोस्, उहाँलाई लाँदैछु यहाँ गाडीमा हाम्रो भाइसँग। आज खुसी हुनुभएको छ किनभने फुक्नु पनि लगेनौ, फुक्नु लानु पर्यो भनेर। अनि म लाँदैछु हजुरहरूलाई। अहिले के के हुन्छ यसको म देखाउनु नै चाहन्छु है मेरो हजुरहरू। हेलो, मेरो बहिनीको घरमा आएँ हजुरहरू। म अघि फोटो खिचौँ भन्दा भुलेछु, उतातिर एउटा उ गर्नु। ए अब यहाँ आएर कौसीमा फोटो खिच्दैछु हजुरहरूलाई। मेरो बहिनी भ्याउनेहरू सबै सुकेछ, यसको पानी लाउनु नपाएर भित्र अफिस जाओस् यहाँ गरोस्, बिरामी छ त्यही माथि पनि। अनि यस्तो छ, के गर्नु। बेलुकाखेरि भए म पानी लाएर राख्थेँ, अब अहिले भयो। अनि के गर्नु, एक्लै भएपछि गाह्रो छ, बिरामी छ। अनि आजको उता अघि नै यो गरेर अहिले बहिनीको घरमा आइपुगेका। यो साग चाहिँ मैले पनि बिरुवा लानुपर्ने थियो है, यो मेरै घरबाट लिएर रोपेको साग यस्तो छ, मेरोमा चाहिँ अहिले छैन। अनि अब आज बिरुवा लिएर जानु नि घाम छ, यस्तो टान्टालापुर घाम। अघि नै मेसिनमा लुगा हालेछन् छुट्टीमा, हेर्नु सबैजनाको। अहिले मेरो बहिनी बिरामी भएर, खुट्टा बिमारी भएर के गर्नु पाएन। खोर्सानी यत्रो यत्रो हुन्थ्यो पहिला, अहिले त्यत्रो मात्रै रहेछ। ल हेर्नु त, यी सबै सुकेछ बिचरा। यस्तो हो घरमा, यही भएर केटी मान्छे हुँदा, ठुलो मान्छे केटी मान्छे नहुँदाको दुःख यही हो। अब ऊ माथि चढ्नु सक्दैन, खुट्टामा चोट लागेर त्यस्तो भएको छ। नानी एउटा छ, उता जाओस् यता गरोस्, पानी झर्लम्म सुकेर झर्लम्म भएछ, केही छैन। अब यसको बिरुवा चाहिँ टिप्नेवाला भयो कि भएन, बोकेर हिँड्नु पऱ्यो है हजुर। एउटा यति चोरेर हिँड्नु पऱ्यो हजुर, यति बिरुवा है चोरेँ है मैले बिचरा। मेरो नानीको पोहोर यति खोर्सानी थिएन, अहिले त यति दुई तिन पनि भरेसम्म पानी लाएन भने मर्छ नि। ओहो, नानीलाई अहिले भर्खर लिएर हालेछ, हाल भन्नु पऱ्यो पानी। पोहोर यो भरि नै खोर्सानी थियो, अहिले मेरो सानी बिरामी भएर नसक्दा यस्तो अवस्था हेर्नुहोस्। त्यही भएर घरमा केटी मान्छे चाहिन्छ। कस्तो फलेको भटमास हेर्नु त है। ओ my God, 4-5 boot भए त ठिक हुन्थ्यो। यस्तो छ घरमा उ नहुँदा यस्तो। हेर्नु गाइजहरू, यस्तो छ, हुन्छ रहेछ नि त। सिमी सबै सुकेर हेर्नुहोस् त, यस्तो छ। चेस गरेर खानुहोस्। उता पर हेर्नुहोस् त, बजु नाति खाँदैछौँ उता है।
मसँग गर, मसँग जहिलेको चेस।
उता ल खानुहोस् है हजुरहरू, हामी खायौँ भन्नुहोस्। चेस गर्दै आइसक्रिम खाँदै बढी यता
आमा आजै करोडको भयो त फेरि के हो?
साङथेम, ए साङथेमको मम्मी उता है। ल देख्नु हाम्रो फुपू, मेरो फुपू बिचरा बिरामी बुढी फुपू। खै काइलीको फोन लाग्यो,
उहाँको चाहिँ उसले त
काइली बहिनी,
काली बहिनी त उसमा
काइलीलाई फोनमा चाहिँ देखाउँदै हो।
त्यसको नाकमा हेर्नु न।
अब यहाँ आइसक्रिम खाँदैछौँ। अर्को आमा यता हुनुहुन्छ मेरो बहिनीको घरमा अहिले।
साङथेम ऊ यता हेर्नु, दिदालाई हेर।
हेर्नुहोस् हेर्नुहोस् हजुर, यहाँ फुचेको। अनि यो कहिले खाने हो? यो तपाईँको कहिले खाने?
ल ल
खानु पर्छ। ल फेरि चेस गर्नु, फेरि चेस चेस चेस
ल यो चेस गर ल, म गरम गुरुङ खाइदिन्छु, यसले पिगालिसकेछ। ल चेस गर ल बोजूसँग।
चेस गर्दो रहेछ नि।
ल
धेर हुँदैन त्यसलाई।
ए ल चेस खानुहोस्।
बिचरा फेरि रोइनु।
यता हेर्नुहोस्, नमस्ते नगर्ने,
क्यामेरामा हेलो गर्नु माथि।
हेलो गर्नुहोस्। आचे सेबास, हेलो हेलो हाई भन नभने मुखभरि दाह्री बोकेको छ।
मार रमाइलो रहेछ। ए भर त
आइसक्रिम बाँड्ने मान्छे, आइसक्रिम सिद्धिएको हो छ।
छ बट्टामा।
ल ल अहिले पछि खानुपर्छ फेरि।
चटपटे पानीपुरी खाने खाजा, आजको खाजा चाहिँ यो हो हाम्रो आइटमहरू। अनि हेर्नु होला यता मान्छे। ओए आमा कान्छी बजु ठिक छ खानेकुरा? मिठो छ कि छैन खानेकुरा भनेको?
तपाईँ र म यसमै खाऊँ न त ल।
कस्तो छ है कौशिला?
बास्ना त मिठै छ, मुखमा चाहिँ परेको छैन।
खाइहालेँ हेर्नु न है, त्यसो नभन्नु न है। बनाउनु कतिको गाह्रो लाग्यो छोरी?
छैन गाह्रो, छैन गाह्रो
गाह्रो होला।
भएन।
ल अब म पनि खानु सुरु गर्छु होला। आजको खाजा खाने सुरु यस्तै हो, सुरु गर्दैछौँ। अब
पानीपुरी चाहिँ एउटा टेस्ट गरिहालौँ है त।
के हो यो ठुलो भक्कै झरेको है। ए त्यो त झोल त उसमा खाने नि, आमालाई दिएको।
म चाहिँ
म पढेर तपाईँ त्यति भए हुन्छ तपाईँलाई।
बज्यूलाई दिन्छु।
पानी
यसमा हालेर दिनु पाउँछ। माथि
झोल
कसलाई?
नखाने भन्नु
मम्मी त्यो माथि हुन्छ।
बज्र मलाई हो।
मन पर्दैन अरे आमा।
मम्मीले खाँदा हुन्छ हौ, मन नपरेर दिने।
के होइन, मलाई पातलो हाल्दैन,
दाँत नहुनेलाई
दाँतले खानु पनि हुँदैन यो। पाच्छ, मलाई त पाच्छ। अब पाच्छ, त्यो
हामीलाई त पासिन्छ नि।
खाँदौँ त है मेरो।
मात्रै खानु, यसले त पाच्छ,
तालुमा पास्छ के यसले चाहिँ।
चट्ट गिजा पर्छ क्या।
हामीलाई यसरी खानु पर्दैन।
त्यो चाहिँ सादेको अचार यसरी खप्पा। को को खाने? त्यो को को खाने म यहाँ हालेँ। त्यो खाएर हेर्नु देखाउनु पऱ्यो टन्न हालेर।
पक्का भएछ त पक्कै भएछ।
नुन खरो खोर्सानी छैन दह्रो, हेर न बनाएको।
तपाईँको?
ल हजुरहरू घर आएको अवस्था साँझमा। अब यी भर्खर साँझमा घर आएर सुत्नु थाल्नुभयो बजु। अनि म चाहिँ भात तिन पकाउनु सुरु। यहाँ मेरो भदैनीजीले लङ सुकमेल कुट्दैछ, कुट्नु थाल्दैछिन्। कतिको सजिलो छ कान्छी कुट्नुलाई? यता हेरेर भन्नुहोस् न है। हो अप्ठ्यारो होला, ठिक ठिकै छ र मजाले। कति घोप्टो पारेर कुटेको, कोही बेला यता पनि हेर्दै गर। ल कुट कुट मसिनो पारेको। कोही भर्खर पस्दैछन्, म पसिसकेँ। कोही हेर्नुहोस् है गेटबाट बाहिर आउँदैछन् भर्खर, के के पक्का पतेउरा लिएर आउँदैछन्। ल हामी भर्खर आएर कोही सवारी हुँदैछन्, कोही हामी हुँदैछौँ। नेटको यस्तो आएको छ फेरि सामान, नाङ्लो त्यहाँ छ। ल कोही भर्खर आउँदैछन्, भर्खर पसेर यी फेरि सुरु छ। यस्तै छ यी गृहिणीको काम यस्तै छ। यी चामल भिजाउँदैछु, अब गर्नु छ। अब के छ आजको भिडियो यस्तै यस्तै भयो। सबैजनाले हेर्नु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हो कि होइन त भन्नुहोस् त। यता माया गर्ने कि नगर्ने? आमा झन्डै लडेको। ल ल सबैजनालाई बाई बाई भन्नु चाहेँ मेरो हजुरहरू, मेरो साथीभाइ, मेरो दिदीबहिनी, दाजुभाइ, आमा बाउहरू, नानीहरू, मेरो सबैभन्दा भाइ बहिनीहरूलाई धेरै धेरै भाइ बहिनीहरू सबैजना बाई बाई। सबैजना हेरिदिनु होला, के हो यस्तो नभन्नु होला, के के छ त्यस्तै त्यस्तै बनाउँदैछु, माइन्ड नगर्नु होला। आएर मैले नि दुध तताएको कटेर भाँडा चाहिँ ब्रेलो जालो झ्याल झ्यालो पो भयो त है, दुध कटेर भाँडा सबै। अनि दुध तताएर यस्तो गरेँ। अनि अब म भात पकाउनु बसेँ, अब खान दिन्छु। आजको भिडियो यति हो, सबैलाई बाई बाई, गुड नाइट।